दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। बेलुकाको समयमा फेरि अपडेट दिन आएको छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। म चाहिँ प्रत्यक्ष रूपमा अहिले त्यो ग्राउन्डमा के कस्तो कामहरू भइरहेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइरहेको छ, फ्लडलाइटको निर्माण कार्य के कस्तो भइरहेको छ भनेर प्रत्यक्ष रूपमा भिडियो ल्याउनेछु। अन्त्यसम्म हेरिदिनु होला। भिडियोको सुरुवात गरेँ। यो कुर्सी फिट हुने ठाउँबाट तपाईँलाई देखाउँदैछु। हाम्रो एकजना दाजु आनन्दले बस्नुभएको छ, कुर्सी फिट भइसकेको छ। त्यहाँ चाहिँ मजाले बस्नुभएको छ, आनन्द लिइरहनु भएको छ। यो कुर्सी फिट गरिरहेको ठाउँको दृश्य तपाईँलाई देखाइरहेको छु। यो बिल्डिङमा तपाईँले देख्न सक्नुहुन्छ धमाधम कुर्सीहरू फिट भइरहेको दृश्य हामी यहाँबाट देख्न सक्छौँ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ कुर्सीले भरिभराउ भइसकेको छ। लगभग यहाँ दुईवटा ब्लक चाहिँ भरिभराउ भइसकेको हामी देख्न सक्छौँ। यतापट्टि छेउको एफ ब्लक हो भने उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ ई ब्लक भरिभराउ भइसकेको छ, कुर्सीले भरिभराउ भइसकेको हामी देख्न सक्छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ डी ब्लक, यहाँ धमाधम अहिले कुर्सी जडान हुँदै गरेको दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। रेलिङको कामहरू भइरहेको छ, कुर्सी फिट भइरहेको हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। एकदम तीव्र गतिमा कामहरू भएको देखिन्छ। हामी तपाईँलाई यो प्रत्यक्ष रूपमा यो बेलुकाको समयको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। यो साइड तपाईँले देख्न सक्नुहुन्छ सी ब्लक, यहाँ चाहिँ कुर्सी राख्नको लागि ड्रिल गरिँदैछ। तपाईँले देख्न सक्नुहुन्छ दुवै पार्टतिर चाहिँ धमाधम ड्रिल गरिँदैछ। यस्तै तीव्र गतिमा काम हुने हो भने यहाँ 2-4 दिनमा यो भरिभराउ हुनेछ। यो 23,000 स्क्वायर फिट जति पनि खाली देखिन्छ एकदम भरिभराउ हुने देखिन्छ। तपाईँलाई यतापट्टि ए ब्लकको दृश्य पनि देखाउन चाहन्छु। ए ब्लकमा अहिले फर्मा निकाल्ने कामहरू भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। फर्मालाई पछाडिपट्टि लगेर राखिएको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बी ब्लक, यहाँ चाहिँ त्यस्तो केही पनि काम भएको छैन बी ब्लकमा र यतापट्टि सी ब्लकमा त धमाधम निर्माण कार्य भइरहेको छ। समग्रमा त्यो ग्राउन्ड एकदमै तीव्र गतिमा कामहरू भइरहेको हामी देख्न सक्छौँ। र यो जुन टावर छ यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुने हो। यहाँ अहिले केही पनि काम हुँदैन, यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुन्छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ जुन भिआइपी ब्लक भनेर भनिएको छ, भिआइपी ब्लक लगभग अन्तिम चरणमा पुगिसकेको छ। अहिले त्यस्तो केही पनि कामहरू भएको देखिन्न। त्यहाँ मुनि चाहिँ अहिले प्लास्टरको कामहरू भइरहेको हामी देख्न सक्छौँ। र यतापट्टि तपाईँलाई देखाउन चाहन्छु यो म उभिरहेको यो पहिलाको एनपिएलको यो भिआइपी ब्लक अगाडि डिजिटल बोर्ड जुन देखिएको घर देख्नु भएको छ, यहाँ सबै सेकेन्ड फेजमा निर्माण कार्य हुने हो। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ डिजिटल जुन मिडिया हाउस, यो सबै सेकेन्ड फेजमा निर्माण कार्य हुने हो। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ धमाधम यहाँ कामहरू भइरहेको छ। तपाईँलाई अलिकति नजिकबाट देखाउनेछु। यो साइड तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको जुन कामहरू भइरहेको छ। अहिलेसम्म 24वटा बन्नुपर्ने हो यो प्यानल, 12वटा जति बनिसकेको छ भने यतापट्टि डोजरले अहिले जुन यो बाटो सफा गरिरहेको छ, जुन सामान झारिरहेको छ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो फ्लड लाइटको पोल झरेको अवस्था छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो गेट भइहाल्यो भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल झरेको अवस्था छ। ल अहिले काम त्यस्तो पोलको चाहिँ केही पनि भएको छैन भने फ्लड लाइटको प्यानल बनाउने कामहरू भइरहेको छ। तपाईँले देखिरहनु भएको छ धमाधम यहाँ च्यानल फाउन्डेसन बनिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अहिलेसम्म 10वटा जति बनिसकेको छ। अलिकति काउन्ट पनि गरेर देखाउँछु। अगाडि 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा चाहिँ बन्न लागिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि धमाधम बनिरहेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सिमन्टी बालुवा घोलेर चाहिँ ल्याइनेछ। र अगाडि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोलहरू पनि बिहान मात्र यो ग्राउन्डभित्र पसेको छ, जुन अहिले लडिरहेको अवस्था छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ हिलाम्मे अवस्थामा रहेको छ भने अगाडि ग्राउन्डमा कुर्सीहरू टल्किरहेको दृश्य हामी यहाँबाट देख्न सक्छौँ। यो हाई मार्क्स पोल जुन पहिलो स्टेपमा राखिनेछ, तपाईँलाई देखाइरहेको दृश्य। यो मेन गेट तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यो गेटमा राखिएको छ। यो गेट भयो भने यहाँ हाई मार्क्स पोल दुईवटा राखिएको छ। यतापट्टि धमाधम निर्माण कार्य भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको जुन बेसको ढलान भएको यो साइडमा छ। तपाईँलाई अलिकति जुम गरेर देखाएँ। यो साइडमा फ्लड लाइटको बेस छ भने यतापट्टि अरू पनि पोल राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा तिनवटा चारवटा पार्ट राखिएको छ फ्लड लाइटको। यहाँ धमाधम निर्माण कार्य भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल लडिरहेको अवस्था छ। बिहान मात्र यो झारिएको हो। तपाईँले देख्न सक्नुहुन्छ डी ब्लकमा धमाधम अहिले कुर्सीहरू जडान हुँदैछ, जुन देखिरहनु भएको छ। कुर्सीहरू ओसार्ने कामहरू भइरहेको छ। उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ रेलिङको काम पनि त्यस्तै तीव्र गतिमा भएको छ। कुर्सी फिट भइरहेको दृश्य तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। काम एकदमै रफ्तारमा देखिन्छ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ चारैतिर छरिएर यहाँ चाहिँ कुर्सी फिट गर्नको लागि ड्रिल गरिँदैछ। सम्भवतः यो अब यो पनि भोलि भरिभराउ हुने देखिन्छ। यो सी ब्लक पनि यस्तै तीव्र गतिमा काम हुने हो भने एकदम रमाइलो, एकदम कलर कम्बिनेसनले एकदमै उज्यालो छाएको छ टियु ग्राउन्ड। तपाईँले देख्न सक्नुहुन्छ यस्तो मनोरम दृश्य देखिएको छ। बेलुकाको समय छ, लगभग 6:30 भइसकेको छ। टियु क्रिकेट ग्राउन्डमा भने कामको रफ्तार घटेको छैन। हामी तपाईँलाई देखाउँदैछौँ यो 23,000 स्क्वायर फिटको यो पुरै भाग तपाईँलाई देखाइरहेका छौँ। लगभग आधी जति कुर्सीहरू जडान भइसकेको छ। तपाईँले अहिले पनि कामहरू भइरहेको हामी यहाँबाट देख्न सक्छौँ। अलिकति नजिकबाट देखाउँ, विशेष गरी काम गरेकै ठाउँलाई फोकस गरेर देखाउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ यति धेरै तीव्र गतिमा कामहरू भइरहेको हामी देख्न सक्छौँ। कलर कम्बिनेसन एकदमै मिलेको छ र पछाडि फ्लड लाइटको पोल लडिरहेको छ। प्याराफिटको तुलनामा फ्लड लाइटको काम चाहिँ केही सुस्त भए पनि अब केही दिनभित्र फ्लड लाइटको पनि कामहरू हुनेछ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बेलुकाको लाइट, अब बेलुका हुन लाग्यो, लाइट बलिसकेको छ, रातभरि कामहरू हुन्छ। र अलिकति निराशा चाहिँ के बनाएको छ भने फ्लड लाइट सम्पन्न हुन चाहिँ केही टाइम लाग्ने देखिन्छ, किनभने पोल मात्र जडान गरेर भएन। त्यो अब यहाँ लाइट टेस्टहरू गर्नु पर्यो, यहाँ गेम हुँदाखेरि अब यहाँ छाया पर्ने हो कि भनेर त्यो चाहिँ लाइट चाहिँ अलिकति टाइम लाग्ने देखिन्छ। जुन एनपिएलभन्दा अगाडि चाहिँ अब सकिन्छ कि सकिँदैन त्यो अब हामीले हेर्न बाँकी छ। तपाईँले देख्न सक्नुहुन्छ लाइट बलिसकेको छ, धमाधम कामहरू भइरहेको हामी तपाईँलाई देखाइरहेका छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ कुर्सीहरू ओसारिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकदम छरिएर काम भएको देखिन्छ। कतैतिर कुर्सी फिट भइरहेको दृश्य हामी देख्न सक्छौँ भने कतैतिर कुर्सी बस्नको लागि ड्रिल गरिँदै गरेको देख्न सक्छौँ, कतैतिर सरसफाइ गरिरहेको देख्न सक्छौँ। एकदमै तीव्र गतिमा कामहरू भइरहेको हामी टियु क्रिकेट ग्राउन्डमा देखाइरहेका छौँ। बेलुकाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। धमाधम निर्माण कार्य भइरहेको दृश्य हामी तपाईँलाई फोकस गरेर देखाइरहेका छौँ। कलर कम्बिनेसन तपाईँले देख्न सक्नुहुन्छ। भिडियोको अन्त्यमा सोध्न चाहन्छु, तपाईँलाई अहिलेसम्म यहाँ जति पनि कुर्सीहरू फिट भइरहेको छ र भइसकेको छ, यहाँ चाहिँ कलर कम्बिनेसन कस्तो लागिरहेको छ, कुर्सी डिजाइन कस्तो लागिरहेको छ, त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। लास्टमा तपाईँलाई देखाइरहेको छु यहाँको कुर्सी डिजाइन कस्तो लागिरहेको छ, कलर कम्बिनेसनदेखि यहाँको डिजाइन कस्तो लागिरहेको छ त्यो कमेन्ट गर्न नभुल्नुहोला।